हेलो, नमस्ते। कस्तो चल्दैछ इक्जामको तयारी? स्वास्थ्यलाई पनि एकदमै ख्याल गर्नुहोला, पानी अलि बढी पिउनुहोला। आज तपाईँहरूलाई एकदम छोटो भिडियो लिएर आएको छु, why short run average cost curve is U shape, अर्थात् अल्पकालीन औसत लागत रेखा किन यु आकारको हुन्छ। सो यसको बारेमा आज हामी चर्चा गर्छौँ। यो क्वेसन यहाँहरूलाई 5 मार्क्सको आउन सक्छ, इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ, त्यसैले यसलाई ध्यान दिएर बुझ्ने कोसिस गर्नुहोला। अल्पकालमा प्रति एकाइ वस्तुको परिमाणमा लाग्ने लागतलाई हामीले औसत लागत भन्छौँ। Short run average cost is called the per unit cost of production of the goods and services. यो डिफाइन गरिसकेपछि एसएसी वक्ररेखा जहिले पनि यु सेपको हुन्छ, अर्थात् सुरुमा एसएसी वक्र घट्दै जान्छ, मिनिमम भएर यो फेरि बढ्न थाल्छ, त्यसैले यो यु आकारको हुन्छ। यति कुरा तपाईँले फर्स्ट प्याराग्राफमा लेखिदिनु पर्यो। त्यो लेखिसकेपछि अब तपाईँले एउटा ड्रइङ बनाउनुहुन्छ, फिगर बनाउनुहुन्छ र त्यसैको आधारमा केही कारणहरूलाई तपाईँले पोइन्ट वाइज एक्सप्लेन गर्नुहुन्छ र यो आन्सर तपाईँको सकिन्छ। ट्रिक र रिलेसन बुझ्यो भने फिगर कहिले पनि मिस्टेक हुँदैन। र यहाँ हामीले जहिले पनि के राख्छौँ त? पुट अर्थात् उत्पादन राख्छौँ। यहाँ हामीले के राख्छौँ त? कस्ट राख्छौँ। तपाईँले के गर्नुहोस् भने सुरुमा यसरी घट्दै घट्दै आएर तल आएर यहाँ घटेर फेरि माथि गएको एउटा कर्भ बनाउनुहोस्। Short run average variable cost भयो। अब यो मिनिमम पोइन्टलाई तपाईँले एउटा यहाँ पोइन्ट गराइदिनुहोस्, यसलाई मान्नुहोस् तपाईँले Q1 गर्नुहोस् है। यसरी घट्दै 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 गएर यसरी मिनिमम भएर फेरि बढ्न थालेको कर्भ बनाउनु। यो लगभग लगभग यिनीहरूले छुन्छ छुन्छ जस्तो हुने, तर छुँदैन। यो हाम्रो के हुन्छ त? सर्ट रन एभरेज कस्ट भन्दै पनि हुन्छ। अब यहाँ यो मिनिमम पोइन्ट छ नि यसको, यता यहाँ गयो कि हेर्नु त, Q2 हेर्नु न, यो एसएभिसीको मिनिमम पोइन्ट मान्नुहोस् ए हो, यो एसएसीको मिनिमम पोइन्ट हो मान्नुहोस् बी हो। यो पहिला सुरुमा एसएभिसीको मिनिमम पोइन्ट आउँछ अनि एसएसीको मिनिमम पोइन्ट आउँछ कि यसरी बनाउने हो। यसरी एकदम जोडले घट्छ, यो घट्दै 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 आएर बिस्तारै घट्न थाल्छ, यसरी बिस्तारै घट्न थाल्छ। Short run average fix cost हो कि सर्ट रन यहाँ तपाईँ कन्फ्युज भयो भने नलेख्दा पनि केही हुन्न, एक्सप्लेन गर्नेमा एक्सप्लेन गर्ने, अनि सर्ट रन एसएस नलेख्दा पनि केही हुन्न, लेखे पनि केही फरक पर्दैन, यसमा कन्फ्युज नहुनु होला है। Basis of average fix cost, औसत स्थिर लागतको आधारमा यहाँ हामीले बुझ्नु पर्यो यो एभरेज कस्ट चाहिँ दुईटा कस्ट मिलेर बनेको छ कि, एउटा एभरेज फिक्स कस्ट, अर्को एभरेज भेरिएबल कस्ट। हामीलाई थाहा छ यो एभरेज भेरिएबल कस्ट कस्तो हुन्छ, यु सेपको हुन्छ होइन। अब सुरुमा हेर्नुहोस् त यो एसएभिसी अर्थात् एभरेज भेरिएबल कस्ट के हुन्छ, घट्दै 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 जान्छ कि, अनि एसएसी पनि यहाँसम्म त हेर्नु त, यहाँसम्म त दुइटै घट्दै गर्छन्, दुइटै घट्ने भएपछि दुइटाको सम यो पनि घट्ने नै भयो होइन, यहाँसम्म दुइटै घट्ने नै भयो। अब यो पोइन्ट पछि एभरेज भेरिएबल कस्ट त बढेको छ, तर यो पोइन्ट पछि पनि यो हेर्नु त घट्दै गइरहेछ नि एएफसी, यो जति स्पिडमा यो बढ्छ नि त्योभन्दा धेरै स्पिडले यो घट्छ कि, जसले गर्दाखेरि यो एसएसी अझै घटिरहन्छ कि यहाँसम्म है। यो Q2 point पछि यो एभरेज भेरिएबल कस्ट एकदम फास्ट बढ्छ तीव्र गतिमा, तर एभरेज फिक्स कस्ट चाहिँ स्लोली घट्छ, जसले गर्दा यो घटिरहेको चिजलाई यो एकदम स्पिडली बढेको चिजले जित्छ। त्यसले गर्दाखेरि यो दुइटै जोड्दाखेरि एसएसी के हुन्छ त एकदमै बढ्दै बढ्दै जान्छ। त्यही भएर एसएसी सुरुमा घट्ने, मिनिमम हुने र बढ्ने हुन्छ, अर्थात् यु सेपको हुन्छ। अब basis of law of variable proportion, परिवर्तनशील अनुपातको नियमको आधारमा पनि भनेको छ। सो यो नियमले के भन्छ भन्दा सुरुमा भेरिएबल फ्याक्टरको मात्रा बढाउँदै बढाउँदै जाँदा उत्पादन एकदम धेरै तीव्र रूपमा बढ्छ कि इन्क्रिजिङ रिटर्न्स प्राप्त हुन्छ, बढ्दो प्रतिफल। त्यसले गर्दा उता बढ्दो प्रतिफल भनेपछि कस्ट त्यसको उल्टो एकदम घटिरहन्छ अनि घट्दै घट्दै गएर यहाँ बीमा पुग्छ। यो बीमा आइपुग्दाखेरि के हुन्छ त भन्दा आदर्शम अवस्था हुन्छ कि स्थिर साधन र परिवर्तनशील साधनको दुईटा संयोग जुन छ नि बेस्ट टाइपको हुन्छ, अप्टिमम टाइपको हुन्छ। त्यसले गर्दाखेरि यो मिनिमम पोइन्टमा पुग्छ। तर यसपछि पनि यदि हामीले भेरिएबल फ्याक्टरको मात्रा बढायौँ भने अब फिक्स फ्याक्टर मिसयुटिलाइजेसन हुन थाल्छ कि, जसले गर्दाखेरि कस्ट हाम्रो के हुन्छ, एभरेज कस्ट बढ्न थाल्छ अनि यो के हुन्छ त एसएसी माथि जान्छ। सो बीसम्म घट्ने अनि त्यसपछि यहाँबाट बढ्ने भएपछि त यो यु सेपको हुने भयो। अर्कोमा जाऊँ, इन्भिजिबिलिटी अफ फ्याक्टर, साधनहरूको अविभाज्यता भनेको मतलब हामीले यो फिक्स फ्याक्टर प्रयोग गर्छौँ नि, यो फिक्स फ्याक्टरलाई त हामीले बाँड्न मिल्दैन, टुक्रा गर्न मिल्दैन, होइन? एउटा धेरै ठुलो ल्यान्ड छ, त्यहाँ एकजना मान्छेले मात्रै काम गरिरहेछ भने अर्को एकजना मान्छे, अर्को एकजना मान्छे थप्दै थप्दै गयौँ भने के हुन्छ? त्यो ल्यान्डको त अप्टिमम युटिलाइजेसन हुन थाल्छ, जसले गर्दाखेरि एभरेज कस्ट के हुन्छ? घट्छ। घटेर घटेर यसरी बीसम्म पुग्छ, जबसम्म हामीले लेबर बढाउँदै बढाउँदै जान्छौँ नि। अनि एउटा पोइन्टमा पुगेर के हुन्छ? त्यो फिक्स फ्याक्टरको बेस्ट युटिलाइजेसन हुन थाल्छ। तर यो पोइन्टभन्दा पनि बढी हामीले लेबर प्रयोग गऱ्यौँ भने के हुन्छ त? फिक्स फ्याक्टरको पनि मिसयुटिलाइजेसन हुन थाल्छ। हाम्रो आउटपुट भने जस्तो बढ्दैन, तर हाम्रो कस्ट चाहिँ बढ्न थाल्छ, जसले गर्दा हाम्रो एभरेज कस्ट के हुन्छ? बढेर यो माथि पुग्छ। त्यही भएर सुरुमा घट्ने, मिनिमम हुने र बढ्ने भएपछि यसको सेप यु आकारको हुन्छ। अब अर्को छ बेसिस अफ रिजर्भ क्यापेसिटी, सञ्चय क्षमताको आधार। मोडर्न इकोनोमिस्टहरूले के भन्छन् भने प्रोडक्सन गर्दाखेरि प्रोड्युसरले एउटा रिजर्भ क्यापेसिटी राख्छ कि डिमान्ड बढ्यो भने एकदमै धेरै मात्रामा चाहिँ आउटपुट बढाइदिने र सप्लाई बढाइदिने, त्यस्तो रिजर्भ राखेको हुन्छ प्रोड्युसरले भन्छ कि। तर यो क्लासिकल धारणामा, यु सेपको धारणामा के भन्छ? रिजर्भ हुन्न भन्छ। रिजर्भ हुन्न, यसको मतलब एकदम एसी घट्दै घट्दै जान्छ, पोइन्टमा पुगेर, मिनिमम पोइन्टमा पुगेर बढ्न थाल्छ। यदि रिजर्भ भएको भए के हुन्थ्यो? घट्दै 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 जान्छ, यहाँ बिचमा यस्तो हुन्थ्यो रिजर्भ, यहाँदेखि यहाँसम्म रिजर्भ हुन्थ्यो अनि बल्ल बढ्थ्यो कि। अब यहाँ यो रिजर्भै छैन भनेपछि घट्दै घट्दै जान्छ, मिनिमम भएर बढ्छ अनि यु सेपको हुन्छ। त्यसैले यो कस्तो हुँदो रहेछ? एसएसी यु सेपको हुन्छ। यसरी हामीले यो चारवटा कारणहरूलाई दुई दुई लाइन हामीले एक्सप्लेन गर्न सक्छौँ। तर त्योभन्दा अगाडि सुरुमा मैले के भने केही ब्याकग्राउन्ड लेख्नुपर्छ, त्यो मैले के लेख्ने बताइसकेको छु। त्यसपछि यो फिगर बनाएर अनि यसैको आधारमा थोरै थोरै हामीले एक्सप्लेन गर्दै जानु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, लाइक र सेयर पनि गरिदिनु होला, अनि यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै। Thank you.